भइरहेछ कि गुराँस टिप्नु नहुने रहेछ, तर हामीले अर्को आइसक्यो हेर्नु साथीहरू। हाई एभ्रिवान, सेवा सम्पूर्णमा नि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हाई एभ्रिवान, सेवा सम्पूर्णमा नि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि so new day new vlog लिएर आइसकेको छु साथीहरू। म चाहिँ आज रेडी भएर कहाँ जाँदैछु होला त भनेर चाहिँ म त्यही पुगेपछि तपाईँहरूलाई भन्ने छु है साथीहरू। गेस गर्नु त आज म कहाँसम्मको यात्रा गर्दैछु भनेर। अनि बिहानको चाहिँ कति बजिसकेको छ भन्दाखेरि 6:30 नै भनौँ न, ए 5:30 भइसकेको छ। अब चाहिँ म रेडी सेडी भएर पनि यहाँ जानु लागेको छु साथीहरू। बाटोमा अलिअलि क्लिपहरू देखाउँछु म तपाईँहरूलाई, गेस गर्नु ल म कहाँ जाँदैछु भनेर। सो हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ लाग्यौँ। अनि जाडो जाडो थियो र मैले चाहिँ त्यसको माथिबाट हुडी लगाइदिएको छु साथीहरू। अनि नानी त्यसको बाबाले बोक्नुहुँदैछ, उहाँ तल अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ पछाडि पछाडि आउँदैछु। अनि फोन पनि आउँदैछ है, छिटो झर्नु भन्नुहुँदैछ होला रोडमा। छिटो आउँदैछु भन्नु न, कसले फोन गर्यो? बाबाले? हँ, अनि आउँदैछु भन्नु न। उहाँ तल आइसक्नु भयो होला। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, गाडीमा चढेर साथीहरू टक्क। अनि जाँदैछौँ हामी चाहिँ, हामी चाहिँ जाँदैछौँ।
एमाले छाप झ्याप झ्याप भनेर ज्वाइँ जितिरहेको होला।
हामी चाहिँ यतिखेर धरान आइसकेको छौँ साथीहरू। पानी परेर यतिखेर चाहिँ यता रोकिरहेको छ हल्का, तर धेरै चाहिँ होइन। अघि त पुरै बाटो नै ठ्याप्पै भइदिएको थियो कि पानीले गर्दाखेरि। अनि यतिखेर चाहिँ हामी बुद्ध चोकमा आइपुगेको छौँ। यो चाहिँ रहेको छ बुद्ध चोकको, के भन्नु खोइ, पार्टी भो कि के भन्छ मलाई थाहा भएन त्यो चाहिँ। अनि हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। अझै रहेको छ, अझै आउनु भानुचोक चाहिँ अझै जानु छ साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ गाडीभित्र छौँ सबैजना। अनि यहाँ चाहिँ हामी चाहिँ धरान छोडेर हामी चाहिँ भेलेटार लाग्यौँ साथीहरू। यो चाहिँ भेलेटार जाने बाटो रहेको छ। जाँदैछौँ हामी चाहिँ मासतिर। धरान चाहिँ हामीले छोडेर भेलेटार लाग्दैछौँ। यो चाहिँ भेलेटार उयो चाहिँ नाम के छ हजुर?
Auto star.
Auto star अरे, अटो स्टार। मेरो त अफ छ होइन र, अफ गरिदिएको थिएँ। अनि र जाँदैछौँ हामी चाहिँ साथीहरू। पानीले उ भयो क्या, कस्तो भ्यू नै खुल्ला भएको छैन हौ साथीहरू। तर कुनै अब पानी रोकिन्छ कि भन्ने आशा गरेको छौँ हामीले चाहिँ। साथीहरू हामी चाहिँ भेलेटार आइपुग्न आँटेको छौँ। माथि स्काई वाक देखिँदैछ, जुम गरेर देखाउनु मिल्दैन होला सायद। यति पर देखिँदैछ है साथीहरू, पर हेर्नु त। अनि टक्क हामी चाहिँ पुग्नु आँटेको छौँ। यहाँदेखि कस्तो मजाले देखिन्छ हौ, तर कस्तो मोबाइलले क्याप्चर गर्नु नसकेको। साथीहरू भेलेटारमा नयाँ नि चलेको पिङ यो रहेको छ, तर मजाले यहाँ देखिएको छैन क्या साथीहरू। यो चाहिँ नयाँ भेलेटारको भाइरल पिङ देखिँदैन हौ साथीहरू। कस्तो दामी रहेछ है। यहाँ माथि डाँडामा रहेछ, तर मजाले देखिएन है साथीहरू। यहाँ माथि डाँडामा। हामी चाहिँ भेलेटार आइपुग्यौँ है साथीहरू।
जल्दिरहेको भ्यू हेर्नुहोस्, बाटोहरू। हामी चाहिँ यहाँ तलदेखि आएको, घुम्दै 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 आएको साथीहरू।
यहाँ ऊ के अरे साँगुरीमा पस्नु ल खाजा खान।
साँगुरी ल हो र।
होइन?
हजुर, हजुर।
डाँडाबाट जाने बाटोमा चोक्कै अलि अगाडि।
हामी चाहिँ भेलेटार आइपुग्यौँ साथीहरू फाइनली। अब चाहिँ यहाँनिर भेलेटारको गेट देखिन्छ, welcome gate. Expectation र रियालिटी भनेको भयो साथीहरू, कस्तो एक्सपेक्ट गरेको भएन। यो चाहिँ गेट रहेछ। हामी चाहिँ फाइनली भेलेटार टेक्यौँ है साथीहरू। ऊ माथि देखिएको छ ऊ स्काई वाक साथीहरू। यतापट्टि जानुपर्छ है।
यहीँनिर आएको त नि अस्ति नै हामी के भन्छ हाइकिङ, अनि यहाँनिर
ए, यो चाहिँ स्काई वाक। ए, अनि हामी चाहिँ यहाँ पर खाजा खान छिर्दैछौँ मामाको घर। यहाँ चाहिँ मामाको रहेको छ घर, साँगुरी होटल हो मामाको चाहिँ, साँगुरी होटल। साथीहरू, हामी चाहिँ भेलेटार आइपुगिसकेको छौँ। अनि यहाँ चाहिँ खाजा खाँदैछौँ सबैजना भएर। यता पनि हुनुहुन्छ, यता पनि मम्मी, बाबा, भाइ, उता आन्टी हुनुहुन्छ। सबैले खाइसक्नु भयो, मेरो मात्रै बाँकी छ। म चाहिँ खान्छु, कस्तो छ साथीहरू। अरूभन्दा पनि यहाँ आएर चाहिँ ठिकै खानु मिठो नि, तातो तातो क्या, जाडोमा ठिक्क।
यहाँ त दिदी गर्मीमा पनि यस्तै हो, जाडो हुन्छ। हावा चलेको चलेको।
हामी चाहिँ खाजासाजा खाएर गाडीमा चढेर हामी चाहिँ जाँदैछौँ यहाँदेखि।
पुष्पालाई भान्जी पठाइदियो भनेको।
अब यात्रा चाहिँ सुरु हुँदैछ फेरि पनि हाम्रो चाहिँ।
भाइ अलिकति खोलिदिनु त यो।
अनि यहाँ माथि अघि मैले देखाएको थिएँ साथीहरू, मजाले देखाउनु पाएन। यहाँनिर चाहिँ नयाँ चलेको छ भेलेटारको पिङ खेल्ने ठाउँ है साथीहरू। यो चाहिँ काठमाडौँको जस्तै क्या, सेम यहाँ रहेछ नि त। अनि यता होटलहरू छ। अनि मेरो छोरी यहाँ खेल्दैछ। अनि हामी चाहिँ अब जाँदैछौँ साथीहरू।
खायो लाग्यो
अन्त पोर्कसँग खाएर होइन, एकदमसँगले जाँदैछौँ हामी चाहिँ टक्क लाएर।
डाङ लाग्छ नानी तम भलक बना न हौ, सायद टुक्रा टुक्रा पारेर ला त।
अनि चाहिँ अब हामी जाँदैछौँ। यहाँ अङ्कलले, ए दाइले सुरु गर्नुभयो हाम्रो यात्रा चाहिँ है त साथीहरू। ए साथीहरू, कस्तो दामी रहेछ हौ यो पुल त। यो साथी कुन पुल हो? आमाको पनि कस्तो राम्रो रहेछ। हामी चाहिँ आइपुगिसक्यौँ है साथीहरू। मलाई चाहिँ थाहा भएन यो कुन पुल हो। यो कुन पुल भन्छ? ए मूलघाट। ए मूलघाटमा हामी चाहिँ आइसक्यौँ साथीहरू। यताको दोकानहरू मूलघाट रे हो यसलाई, मलाई थाहै थिएन। म चाहिँ पहिलोचोटि आउँदैछु नि त यता। अनि गेस गर्ने साथीहरू, म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई मैले भनेको छैन नि त, कहाँ जाँदैछु गेस गर्नु है। साथीहरू बल्ल भ्यू खोलिएको छ, यतिखेर चाहिँ घाम लाग्दैछ, घाम लागिरहेको छ साथीहरू। यतिखेर चाहिँ घाम लाग्छ होला जस्तो लागिरहेको छ, यता चाहिँ घाम लागिरहेको छ। दाइ एकछिनमा पानी पर्छ कि भन्ने जस्तो लाग्छ। पुरा पानी परेर यता चाहिँ बाटो बिग्रिरहेको रहेछ साथीहरू। हामी चाहिँ हिले आइपुग्नु आँटेको छौँ मेन गेटमा। अनि यहाँ हामी चाहिँ साथीहरू यस्तो रहेछ यता हिले चाहिँ।
यहाँ त म त ठ्याक्कै घरबाट 7 बजी उठेको भोजपुरी
यी हिले त तोङबा आऊ आऊ कस्तो दामी है।
भरे आउँदा यहाँ पनि फोटो खिच्नु
यो चाहिँ हिले रहेछ, यताको बजारहरू लाग्दैछ साथीहरू।
अब कोपी छ माथितिर होइन,
आमा ए अँ साँच्ची नि कोपी पनि पो छ त यहाँ त,
गुराँस फुल छ।
यहाँ चाहिँ एउटा एउटा फोटो खिचेर लैजानु।
कति राम्रो।
ठुल्ठुलो क्या।
गाडी रोकेर ऐसेलु खान आएको छु, ऐसेलु देखाइदिएको कान्छ।
अर्को ऐँसेलु हेर्नु साथीहरू। कस्तो मिठो छ,
दामी छ।
धेरै पछि हौ।
म त फर्स्ट टाइम।
मेरो भाइले चाहिँ फर्स्ट टाइममा, म चाहिँ पहाडमै हुँदाखेरि अलिअलि खाएको थिएँ। अनि त्यसपछि अहिले अगेरीको बोट पनि रहेछ नि त। सक्यो। यहाँ बाबाले पनि टिप्नु हुँदैछ। खोइ बाबा, यति धेरै यति राम्रो भ्यू देखेको यहाँदेखि। आमामामा, तर सबै ढुस्से लागेर कति राम्रो आएको छ। यहाँ चाहिँ मम्मी अनि बज्यू बुन्नु छ। आमा कति राम्रो, माथिदेखि त कस्तो दामी देखिन्छ यहाँ त। आमा अहिले त अघि त घाम लागेको थियो, घाम गयो साथीहरू। यता कस्तो ऊ पर कति धेरै ऐँसेलु पाएको छ। ऊ पुरै डाँडा कस्तो दामी साथीहरू। यहाँ चाहिँ एकछिन पिसाब हेर्नुलाई रोकेको गाडी, अनि मैले क्याप्चर गरिहालेँ कस्तो देखेको छ। हामी चाहिँ अब कोपी भएको ठाउँमा आउनु आँटेको छौँ। यहाँ हिलेकै रहेछ, कोपी छ, आउनु बाँकी छ। अनि यता चाहिँ खेती गर्नु हुने रहेछ। हेर्नु न आलुहरू कस्तो राम्रो, उपर पुरै फुल्दै रहेछ आलुहरू चाहिँ साथीहरू। कति राम्रो भ्यू क्या। म चाहिँ पहिलोचोटि आएको, अनि आन्टीहरू पनि हाम्रो बाबा मम्मीहरू चाहिँ पोहोर परारको साल पनि आउनु भएको थियो। अनि कस्तो राम्रो भ्यूका साथीहरू। हामी चाहिँ पहिलोचोटि, बाबा र मम्मी चाहिँ यो सुद्धा दुईचोटि आइसक्नु भयो है साथीहरू। कति राम्रो, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ है साथीहरू। के अरे भाइ?
Private school.
ए कोपी नै यता चाहिँ प्रायः कोपी नै रोप्नु हुँदो रहेछ क्या। ऊ सानो सानो उतापट्टितिर रोप्नु हुँदैछ।
तिनजुरे घुम्नु हिँडेको।
अब भनिसक्नु भयो साथीहरू, हामी चाहिँ तिनजुरे डुल्नु जाँदैछौँ गुराँस हेर्नुलाई हो साथीहरू। गुराँस कतिको छ हो। आमा रोज फुल, वाउ मम्मी कति राम्रो फुलहरू हौ।
खै आज घुम्नु हिँडेको। अगाडि क्यामेरा पार्नु न आमाको हौ।
यहाँ झन्
कति राम्रो छ साथीहरू। अनि कस्तो लाग्दैछ त नि हौ सबैजनालाई? एकदम रमाइलो लाग्दैछ अरे यहाँ चाहिँ साथीहरू। हामी चाहिँ हो रहेछ, कति राम्रो हो साथीहरू। पहाड भए पनि अहिले त पहाडमा पनि विकास हुँदै गएर धेरै राम्रो हुन थालेको रहेछ साथीहरू। यता चाहिँ
हजुर राम्रो छ कि छैन?
एकदम राम्रो छ, एकदम राम्रो छ। कति राम्रो यो रहेको छ कोपी चोक साथीहरू। कोपी चोक रहेको छ।
सब्जी लाने
कोपी चोक, कोपी चोक पनि हामीले कटेर गएछौँ साथीहरू। ठुलो है बाबा, यता पनि बजार त गाउँ भएर पनि रहेको छ कोपी चोक साथीहरू। यो चाहिँ सो अब यहाँ हामी चाहिँ पानी किन्नुपर्ने हुन्छ साथीहरू। अलिक माथि आएको फेरि पनि हुस्से लाग्नु थाल्यो साथीहरू। अघि चाहिँ घाम लागेको थियो, यस्तो भइसक्यो साथीहरू। तर होइन हुस्से लागेको छ, तर क्यामेरामा त कति खुल्ला देखेको नि, के हुस्से लागेको छ जस्तो देखिरहेको। कस्तो हुस्से लाग्यो हेर्न, पाहाडतिर हुस्से लागेको साथीहरू। कति राम्रो फुल फुलेको साथीहरू। आइपुगिसक्यौँ लालीगुराँस चोकमा चाहिँ, लालीगुराँस चोकमा यो रहेको छ चोक साथीहरू। एकदमै रमाइलो भइरहेको छ साथीहरू हामीलाई त। गइँदैछ साथीहरू हामी चाहिँ। जुई फुलिसक्यो चमेली फुल। हामी चाहिँ गुराँस भएको ठाउँमा आइपुग्यौँ। गुराँस चाहिँ ऊ फुलिरहेको छ यहाँ ऊ तल साथीहरू। पिङ्क लाग्छ भनेर फाइनली राम्रो भयो, सक्सेस भयो। हामी चाहिँ गुराँसमा आइसक्यौँ। गुराँस, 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 गुराँस त फुलिसकेको रहेछ कि साथीहरू, गुराँस त अझै फुलिरहेको रहेछ। तपाईँहरू पनि आउनु सक्छ। म चाहिँ अहिले देखाउँछु साथीहरू तपाईँहरूलाई। र हामी फाइनली तिनजुरे आइसकेको छौँ। हेर्नु सक्नुहुन्छ गुराँसहरू, हेर्नु त आमामामा, हामी चाहिँ यति धेरैजना आएको छौँ। म आमामा साथीहरू, डाँडै गुराँसले नै भरेको छ। के कुरा गर्ने हो र मैले यहाँदेखि केही भन्नु मैले सकिनँ साथीहरू। कति हो कति गुराँस। अनि बाबाले भन्नुहुँदैछ पर जानुपर्छ, उहाँ माथि चाहिँ मन्दिर छ, यहाँ माथि मन्दिर छ भन्नुहुँदैछ, यो टावरको छेउमा त्यहाँ जानुपर्छ भन्नुहुँदैछ। खोइ अब सकिन्छ कि सकिँदैन जानुलाई, अब हेर्नुपर्छ साथीहरू। अनि यता चाहिँ बस्ने ठाउँहरू बनाउनु भएको रहेछ साथीहरू। टिपेन, म त टिपिसकेँ त अनि गुराँस त। कस्तो भइरहेछ त नि मेरो बहिनीलाई चाहिँ रमाइलो।
एकदमै
र साथीहरू हेर्नु, एकैछिनमा ढुस्से लागेर केही देखिएन हौ। खोइ कहाँ गाडी आउँदैछ, शीत झर्नु थाल्यो साथीहरू। अनि हाम्रो चाहिँ भाइ हुनुहुन्छ साथी, कति छिटो ढुस्से लागेको क्या, ढुस्से लाग्नु थाल्यो है साथीहरू। पानी पर्नु माथि देखिनु हुँदैछ मम्मीहरू चाहिँ। साथीहरू गुराँस हेर्नु त अब कति छ गुराँस पाखामा, ऊ डाँडामा झन् कति छ। ए गुराँस हेर्नु आएको यति दुःख गरेर, तर टिप्नु पाइँदैन रहेछ, के गर्नु गाह्रो छ साथीहरू।
भाँचेर
यो सानो सानो पोत्रोमा चाहिँ कति धेरै रहेछ साथीहरू। गुराँस फुलेर ढकमक्क छ साथीहरू। हामी चाहिँ यहाँनिर साथीहरू खाजा खानु आँटेको छौँ। अनि यहाँ मम्मी आन्टीहरूले चाहिँ बाँड्नु हुँदैछ।
ब्रोइलरको जिउलाई
अनि यो खाजा चाहिँ हामीले घरैदेखि बनाएर ल्याएको साथीहरू।
सुँगुर खानुहुन्छ? अघि खाएको बिर्सिनु भयो? ल
ए साँच्ची।
ए सुँगुर।
हामी चाहिँ तिनजुरेको पाथिभरा आएको छौँ। यहाँदेखि यो मुनिदेखि आएको, यस्तो उकालो छ कि। अनि त्यही माथि फेरि नानी निदाइ गएर मैले चाहिँ उसलाई चाहिँ पछाडि बोकेको छु। कस्तो दामी भ्यू खोलिरहेको छ यतिखेर चाहिँ। अघि त पुरा ढुस्से लागेर कस्तो भएको थियो। अझै अलिकति मात्रै भन्दै आयो, अझै बाँकी छ साथीहरू, कहिले पुग्ने हो? सो म तपाईँहरू पुगेर देखाउँ। पाथिभरा आइसकेको छौँ। यो चाहिँ रहेछ गेट, शिव मन्दिर। बाबाहरू चाहिँ अगाडि गइसक्नु भएको छ, अनि हामी चाहिँ जाँदैछौँ।
अब यहाँ जुत्ता लगाइसक्नु पर्यो।
हामी चाहिँ मन्दिर छिर्दैनौँ किनभने खाना खाएर आएको छौँ नि त। सो त्यही भएर साथीहरू हामी चाहिँ वरिपरि हेर्छौँ मात्रै। अनि यहाँ चाहिँ झन्डा रहेछ, मान्छेहरू जानु हुँदैछ। छिनछिनमा भ्यू चेन्ज हुन्छ साथीहरू यताको त। हेर्नु न कस्तो छ भ्यू छैन, बादल लागेर। को को आउनु भएको छ हौ तिनजुरेको पाथिभरा मन्दिर, कमेन्ट गर्नु है। मेरो भिडियो आज धेरै लामो हुन्छ होला सायद। अझै त खोइ के भन्ने ठाउँ जानुपर्छ भन्नुहुँदैछ। अब चाहिँ म तपाईँहरूलाई गएर देखाउँछु भन्नु पनि के हेर्नु साथीहरू कति राम्रो हो। अनि यहाँ चाहिँ हाम्रो ग्रुप ब्याकग्राउन्ड, यो चाहिँ मन्दिरको कति राम्रो भ्यू हो साथीहरू। के यता कहाँ जाने भन्नुहुँदैछ, त्यहाँ गइन्छ कि गइँदैन हो साथीहरू। अब चाहिँ हामी फोटो भिडियो लिन्छौँ है, सो हेर्दै गर्नु होला। चाहिँ माथिदेखि अब तल झर्दैछौँ। फोटो भिडियोहरू पनि खिचिसक्यौँ सबै। अनि हाम्रो बुनुहरू चाहिँ खै अगाडि गयो त के के गर्दैछ। हामी फर्किँदैछौँ साथीहरू। अनि यहाँको भ्यू चाहिँ कस्तो हुन्छ भने नि एकछिनमा खुल्ला हुन्छ, एकछिनमा फेरि ढुस्से लागिहाल्छ कि। खै त अनि राम्रो भ्यू नै छैन। अनि मेरो छोरी चाहिँ मैले पछाडि बोकिराखेको छु उसलाई चाहिँ।
यो चाहिँ सानो रहेछ, यो माइलो माइलो खालको जेठो खालको यत्रो मराङतिर हुने।
अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। म चाहिँ तपाईँहरूलाई अब तल पुगेपछि नै देखाउँछु है साथीहरू। अनि पछाडि पछाडि बाबा आउनुहुँदैछ हाम्रो चाहिँ। हामी चाहिँ तिनजुरेदेखि फर्किँदैछौँ घरतिर। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ है यता तिनजुरे चाहिँ। गुराँस चाहिँ पुरा फुलिसकेको छैन, अझै फुल्नु बाँकी नै छ, कोपिला नै छ कति राम्रोसँग। अनि यहाँ आएपछि चाहिँ एउटा कुरा विचार गर्नु कि होइन, गुराँस चाहिँ टिप्नु पाइँदैन है साथीहरू। टिप्यो भने चाहिँ 500 जरिमाना दिनुपर्छ रहेछ है साथीहरू। हामीले चाहिँ तिर्यौँ पनि। तपाईँहरू चाहिँ कृपया आएपछि नटिप्नु होला है, हेरेरै चित्त बुझाएर जानु साथीहरू। गुराँसहरू हेर्नु कति लह लह यार। अनि मेरो छोरी यहाँनिर पनि खेल्दैछ यहाँ चाहिँ ऊ। अनि भ्यू अहिले चाहिँ हल्का खोलिरहेको छ साथीहरू। यो देखिएको डाँडा काटेर हामी चाहिँ यत्रो दुःख गरेर आयो, तर एउटा पनि गुराँस टिप्नु पाइएन पनि। कस्तो सोचेर आएको कस्तो भइदियो।